हाम्रो पूर्णबहादुरजी हुनुहुँदो रहेछ, उहाँले प्रार्थना गरिदिनुहुन्छ कि?
हुन्छ, जय मसीह सर।
जय मसीह।
जय मसीह। म सुरुको प्रार्थना गर्छु सर, अनि म फेरि लिभ पनि हुन्छु। मैले बिदा पनि मागेँ सरसँग। चर्चमा आजको सेवा हुँदैछ कि बिहान। अनि म बाटोमा भइन्जेलसम्म चाहिँ म अफलाइन ए के अरे भिडियो अफमै बस्छु। चर्च पुगेपछि चाहिँ लिभ हुन्छु ल सर।
ए हुन्छ, हस्, thank you.
ल हुन्छ, सुरुको प्रार्थना गरौँ ल। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु, तपाईँले साँच्ची नै विगतका दिनहरूमा प्रभु तपाईँले हामीलाई दुःखमा होस् या सुखमा होस् अनि तपाईँले हामीलाई सहायता गर्नुभयो। हरेक तपाईँका प्राणीहरूलाई प्रभु तपाईँले हामीलाई सिर्जनुभयो। अनि प्रभु हामीलाई हरेक कष्टहरूमा तपाईँले हामीलाई आजसम्म आइपुग्नको निम्ति प्रभु तपाईँले हामीलाई डोर्याउनु भयो र हामीलाई यो नयाँ वर्ष दिनुभएको छ अनि नयाँ दिन दिनुभएको छ। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। विशेष गरेर आजको क्लासलाई तपाईँको हातमा राख्दछु, उत्तम सरलाई अनि उहाँको हरेक सिकाउने ढङ्गहरूमा प्रभु उहाँको आफ्नो विवेकले होइन प्रभु, तपाईँ स्वयं भएर तपाईँको छोरालाई चलाउनुहोस् र हामी सबै जति पनि विद्यार्थीहरू छौँ अनि हामीलाई पनि बुझ्नमा सहायता गर्नुहोस्। बुझिकन प्रभु तपाईँको राज्यको निम्ति अगाडि बढ्नमा हामीलाई सहायता गर्नुहोस् प्रभु। धन्यवाद दिन्छु प्रभु। हाम्रो आजको क्लासलाई सुरुदेखि अन्तिमसम्म तपाईँको हात राख्दै माग्छु आशिष येशू। आमेन।
हुन्छ, हाम्रो पूर्णजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी आजको क्लासमा जानेछौँ। विशेष गरी अब हामी धेरै थाहा छ है, यो ईसाई पूर्वदेखि ख्रिस्ट जन्मसम्मको बिचको घटनाहरू। अनि कतिजनाले चाहिँ अन्तर्विन्तीको समय, कतिजनाले चाहिँ अब विभिन्न तरिकाले त्यो समयलाई बताउने गर्दछ। अनि भन्नुको मतलब चाहिँ अब अस्तिको हामीले घटना हेऱ्यौँ, यहुदिया र जुन अरू जातिहरू छरबस्ट भयो अनि त्यहाँका मानिसहरू राम्रो व्यक्तिहरू देखिएन। अगमवक्ताले धेरै पटक चुनौतीहरू दियो, धेरै राजाहरू पनि आइपुग्यो र पनि ती समयहरूमा त्यति भनेको जस्तो नभइसके पछाडि बिचमा परमेश्वरको उपस्थिति उनीहरूको बिचबाट जानुहुन्छ। अनि त्यस पछाडिको बिचमा लगभग ईसाई पूर्व 333 देखि ख्रिस्ट जन्मसम्म करिब 330 वर्ष जति है, 330 वर्ष 4 वर्ष लगभग त्यो समयसम्म चाहिँ इतिहासमा परमेश्वरले विशेष गरी पृथ्वीमा भएका मानिस अगमवक्ताहरूसँगको बिचमा काम नगर्नु भएको जस्तो हामी देखिन्छ। विशेष गरी त्यो समय ग्रिकले शासन गरेको थियो जब यहुदिया हेलेनिक संसारको चक्रव्यूहमा पर्यो। अनि 333 देखि 143 ईसा पूर्वमा यहुदी इतिहासको सबैभन्दा खतरनाक मोडहरू भएको हामी देख्न सक्दछौँ। हामीलाई थाहा छ यो ईसाई पूर्व र अहिलेको इस्वी सम्वत आउँदै गर्दाखेरि यो बिचको ग्यापको विषयमा हामी अहिले कुरा गर्दैछौँ। यो बिसी र एडीको बिचमा है, बिसी र एडीको बिचमा एउटा के हुँदो रहेछ भनेर अब हामी हेर्नेछौँ। अनि त्यहाँनिर कति धेरै कुराहरू घटनाहरू घटेको छ अनि त्यो कुरालाई हामी बिस्तारै हेर्दै जानेछौँ। त्यस पछाडि ईसाई पूर्व 333 को वसन्तमा जब 23 वर्षीय सिकन्दर महान है, सिकन्दर महान भन्ने इस्सुस है, प्राचीन सिलिकिया आजको दक्षिण टर्कीमा रहेको एक सहर थियो। सहरको मैदानमा फारसी राजा दारियस द्वितीय दुवै धुलो चटाएर दक्षिणतिर हिँड्दै थिए। यहुदियाका अगुवाहरू डरले कापिरहेका भए तापनि सिकन्दरले यरूशलेम भने छोडिदिए। उनले सपनामा देखे यहुदी प्रधान पुजारी यहुवा अर्थात् योहनान है, नेहेमियामा हामी नेहेमिया 12:11 देखि हेऱ्यो भने र 22 हेऱ्यो भने त्यहाँ हामी देखिन्छ योनाको विषयमा। अनि उनका छोरा थिए भने सम्भव सेतो लुगा र सुनको मुकुट लगाएर उनको अगाडि उभिएका थिए। जब उनले साँच्चै त्यही दृश्य यरूशलेमको ढोकामा देखे, उनले घोडाबाट ओर्लेर प्रधान पुजारीलाई ढोगे र मन्दिरमा बलि चढाए। योसेपात यहुदी पुरातत्वमा हामीले हेऱ्यौँ भनेदेखि विशेष गरी 11 त्यो चाहिँ यहोशापातको समयमा हेऱ्यो भने त्यहाँ हामीले केही घटना देखिन्छ। अनि विशेष गरी सिकन्दरले यहुदियालाई आफ्नो विशाल साम्राज्यको एउटा सानो शान्त प्रान्त बनाएर छोडिदिए। यहुदीहरूले पहिलो पटक ग्रिक सभ्यताको संसारसँग भेट गरे। भाषा, जिम्नेसियम दर्शन र सहरहरूको आकर्षकले उनीहरूलाई नयाँ संस्कृतिको स्वाद चखायो। यो भेट केवल बाहिरी अनुभव मात्र थिएनन्, यसले यहुदी समाजलाई नयाँ विचार, नयाँ चुनौती र नयाँ सम्भावनासँग सामना गर्यो। तर सिकन्दरको मृत्यु 323 ईसाई पूर्व बेबिलोनमा 32 वर्षको उमेरमा भयो र उनले सबै कुरा बदलिदियो। उनको विशाल साम्राज्य एउटा पनि उत्तराधिकारी नछोडिकन चार टुक्रा भयो। उनका चार सेनापतिहरूले चार कुनातिर राज्य लिएको हामी देख्छौँ। विशेष गरी यो घटना हामीले हेऱ्यौँ भनेदेखि 32 वर्षको उमेरमा उसले जुन राज्य गर्यो अनि त्यही समयमा उसलाई मरिए। अनि ऊ मरिसके पछाडि चाहिँ त्यहाँनिर उसको राज्यमा चाहिँ चारवटा टुक्रा भएको पनि हामी देख्न सक्दछौँ। चार टुक्रा भइसके पछाडि त्यहाँनिर विभिन्न तरिकाले उनीहरूको राज्यमा समस्याहरू आइपुग्छ। अनि क्यासेन्डर मेसोपोटामिया र ग्रिस, त्यस पछाडि लिसिमाकस थ्रेस र एसिया ई माइनर, त्यसपछि टलेमी प्रथम सोतर र मिश्र र प्यालेस्टाइनहरू त्यहाँनिर हामी देख्न सक्छौँ। अनि सेलेकुस प्रथम निकटरमा सिरिया, मेसोपोटामिया र पूर्वका ठुला क्षेत्रहरू परे। यहुदिया यी चार मध्ये दुईको बिचमा पर्यो अनि यहुदिया चाहिँ यी चारवटाको बिचमा परेको हामी देख्छौँ। अनि टलेमी मिश्र र सेलुसिड सिरियाको बिचको स्यान्डविचमा। अनि त्यसै पहिलो चरण चाहिँ टलेमी शासनमा चाहिँ विशेष गरी 323देखि 198 इसाई पूर्वमा हेलेनिक मिश्रको छायामा परेको हामी देख्छौँ। 120 वर्षसम्म यहुदिया टलेमी राजाहरूको अधीनमा रह्यो। अनि त्यतिखेर यो समयमा अपेक्षाकृत शान्त थियो। टलेमीहरूले यहुदीहरूलाई धार्मिक स्वतन्त्रता भनी दिएका थिए। यरुसलेमको मन्दिरमा आराधना चलिरहन्थ्यो। त्यतिखेरको समयमा प्रधान पुजारीको पद कायम नै रह्यो, तर ग्रिक संस्कृति भने तीव्र गतिमा भित्र्याएको पनि पाइन्छ। अलेक्जेन्ड्रिया सहरमा लाखौँ यहुदी बस्न थाले। त्यही सेप्टुआजेन्ट अनुवाद सुरु भयो, हिब्रू बाइबलको पहिलो ग्रिक अनुवाद, जसले पछि क्रिस्चियन जगतलाई ठुलो प्रभाव पार्यो। तर यहुदियाभित्रै दुई धार बन्न थाले। अब टलेमीले चाहिँ त्यहाँनिर चाहिँ विशेष गरी राज्य त गर्यो, तर पनि उनीहरूलाई धार्मिक स्वतन्त्रताहरू दिएको हामी देख्छौँ। उनीहरूले यरुसलेमको मन्दिरमा आराधना गर्ने मौकाहरू पाइराखेको पनि देख्छौँ। उनीहरूले आफूले गर्नुपर्ने सबै कामहरू गर्न पाइराखेको थियो र त्यही समयमा चाहिँ विशेष गरी राम्रो तरिकाले अगाडि बढेको र ग्रिकको अनुवादहरू भइराखेको पनि हामी त्यहाँनिर देख्न सक्दछौँ। त्यतिखेर विशेष गरी परम्परागतवादीहरू है, परम्परागतवादीहरू भनेको पुरानो व्यक्तिहरू चाहिँ यहुदीहरू थियो, जसले तोरा र मन्दिरलाई मात्र समाते है। अनि हेलेनाइज र यहुदीहरूले चाहिँ जसले ग्रिक दर्शन, ग्रिक नाम अनि ग्रिक खेल र ग्रिक लुगा पनि अपनाए। त्यहाँ भएका व्यक्तिहरूले चाहिँ विशेष गरी दुई किसिमका, त्यहाँनिरका यहुदीहरूले दुई किसिमले आफूलाई, चार शासनको बिचमा यहुदिया पर्यो। अनि यहुदियामा त्यतिखेर चाहिँ तपाईँको टलेमीहरूले राज्य गर्थ्यो। अनि त्यो समयमा भएको घटना के भन्नु पर्दाखेरि त्यहाँ भएको यहुदीहरूले चाहिँ एउटा चाहिँ पुर्ख्यौली के थियो त्यसलाई नै लिएर गयो, अर्को चाहिँ नयाँ के आयो त्यो कुरालाई लिएर गएको हामी देख्न सक्छौँ। नयाँ कुरा चाहिँ के थियो नयाँ कुरामा के लेख्थ्यो भन्नु के चाहिँ बोकेर गयो भन्नुपर्दा उनीहरूले ग्रिक दर्शनहरूलाई, ग्रिक नामहरू अनि ग्रिक खेलहरू अनि ग्रिकहरूले गर्ने लुगाहरू सबै कुरा अपनाएको छ भने एउटा यहुदियाको अर्को भागले चाहिँ के गरेको छ, पुरानो जस्तो मोशाको व्यवस्थासँग जोडिएका कुराहरू है, अनि ती कुराहरूलाई समातेर बसेको हामी देख्न सक्छौँ। परम्परागत संस्कृतिहरूलाई लिएर गएको हामी देख्न सक्दछौँ। यसै बिचमा अब यहाँनिर हामीले हेऱ्यौँ भने दोस्रो चरणमा चाहिँ सेलुसिडको शासन आयो त्यस पछाडि। अनि दोस्रोमा चाहिँ 198देखि 143 इसाई पूर्व सबैभन्दा ठुलो सङ्कटको सुरुवात चाहिँ भयो। 198 ईसाई पूर्वमा सेलुसिड राजा अन्तिओकस द्वितीय आयो, द ग्रेटले पनि चिनिन्छ उसलाई। पनियमको युद्धमा टलेमी पाँचौँलाई हराएर यहुदिया कब्जा गरे। सुरुमा उनले यहुदियाहरूलाई धेरै सुविधा दिए, कर छुट, मन्दिरलाई सहयोग। तर उनको छोरा अन्तिओकस चौथो एपिफेन्स जब 175देखि 164 इसाई पूर्वले सबै कुरा उल्ट्याइदियो अनि आफूलाई देवता प्रकट भएको भन्दै हिँड्थे र पछि उनले यहुदी धर्मलाई पुरै नष्ट गर्ने अभियान चलाए। पहिलोको पालामा बरु के थियो भन्नुपर्दाखेरि चाहिँ अलिकति टलेमीहरूले चाहिँ त्यहाँनिर हेऱ्यो भनेदेखि चाहिँ अलिकति यहुदीहरूलाई छुट दिएको थियो, तर यहुदीहरू आफैले कतिजनाले आफ्नो धर्म माने, कतिजनाले ग्रिकलाई समातेको देख्छौँ। तर उसको पछाडि उसको जब हार भयो अनि हार भइसके पछाडि चाहिँ अब अर्को राजा आयो अनि जुन सेलुसिडले चाहिँ के गर्न थाल्यो भन्नुपर्दाखेरि सुरुमा केही समय चाहिँ उसले सबै कुरा छुट दिएको जस्तो देखिन्छ। यहाँनिर यहुदीहरू पनि खुसी भएको छ, कर तिर्नु परेको थिएन, मन्दिरलाई सहयोग गरिराखेको छ। तर उसको छोरा आइसके पछाडि चाहिँ अब के भयो त, सबै कुरालाई पल्टाइदियो। उसले आफैले आफैलाई म चाहिँ देवता हो, म त ईश्वर हो भन्दै हिँड्न थाल्यो र यहुदी धर्महरूलाई नष्ट गर्न लागेको चाहिँ हामी देख्न सक्दछौँ। यो अभियानको सबैभन्दा सबैभन्दा संयो दिन भनेको चाहिँ 167 इसाई पूर्वको किसले 25 डिसेम्बरमा आयो। अन्तिकोस एपिफेन्सले यरुसलेमको मन्दिरमा ज्युस है ओलम्पियसको वेदी बनाए र त्यसमाथि सुँगुर बलि चढाए। उनले तोराका पुस्तकहरू जलाए, खतना गर्न निषेध गरे, सबात पालना गर्न बन्द गरे, यहुदीहरूलाई सुँगुरको मासु खान बाध्य बन्न पारे। जो मानेन तिनीहरूलाई जिउँदै आराले चिरे अनि उमालेर मारियो अनि छोराछोरीलाई आमा अघि नै मारियो। अब कस्तो किसिमको आएको रहेछ त, परमेश्वरको अनाज्ञाकारिता अनि मूर्ति पूजाको पछि लागे पछि, अन्य देवी देवताको पछि लागे पछाडि एउटा यहुदी व्यक्तिहरूमा धेरै समस्याहरू आयो, आफ्नो राज्यहरू विस्थापित हुनु पर्यो, मानिसहरूले कब्जा गर्दै गयो र बिस्तारै बिस्तारै यहाँनिर कहाँसम्म पुग्यो भन्नु पर्दाखेरि चाहिँ उनीहरूको धर्ममाथि अनि उनीहरूले मान्दै आएको सबै कुरामाथि चाहिँ प्रतिबन्धन ल्याएको चाहिँ हामी देख्न सक्दछौँ। अब यहाँ हेर्नु, तपाईँले देख्नुभयो भने जुन चाहिँ सुँगुरको मासु खान नहुने थियो उनीहरूको लागि, अनि यो व्यवस्थामा पनि जोडिएको कारणले गर्दा, तर उनीहरूले के गरिदियो त, सबै कुरामाथि चाहिँ अधिकार गर्न थाल्यो। अब सुँगुरको मासु खानै पर्ने, मन्दिरमा पनि सुँगुरकै मासु के अरे सुँगुरलाई बलि चढाउने, अनि तोराको पुस्तकहरू सबै जलाइदिने गर्यो। खतना गर्नुपर्ने यहुदीहरूले खतना पनि रोकिदियो। सबात दिन मान्नु भनेर परमेश्वरले भन्नुभएको थियो, सबात दिनै बन्द गरिदियो होइन। अनि जसले मान्दैन थियो तिनीहरूलाई जिउँदै आराले चिर्ने अनि उमाले तातो पानीमा उमाल्ने, छोराछोरीलाई आमा बुवाकै अगाडि मारिदिने कामहरू सुरुवात भयो। कस्तो दुःख लागेको घटना भयो है। त्यसैले हामीले के गर्नुपर्ने रहेछ भन्नुपर्दाखेरि परमेश्वरको आज्ञालाई चाहिँ सिरोपर गर्नुपर्ने, मान्नुपर्ने। परमेश्वरको आज्ञामा हिँडेन भनेदेखि आज जे राम्रो देखेको त त्यसको विभाजन हुँदै आउने, अरू कसैले लिएर जाने, कब्जा गर्ने, अनि त्यति मात्र नभएर हाम्रो अस्तित्वमाथि चाहिँ हमला गर्ने र धार्मिक अस्तित्वलाई पनि मेटाइदिने र अरू अस्तित्वहरूलाई पनि मेटाइदिने हामी यहाँ देख्न सक्दछौँ। यो चाहिँ एकदमै इतिहासको जघन्य घृणा भएको पहिलो पटक पुरा भएको थियो है। अनि यस्तो के भन्यो, एकदमै नराम्रो दिन थियो जुन दानियलले 3 पटक भविष्यवाणी पनि गरिसकेका थिए। हामीले दानियलको पुस्तक 9:27 यो हेरौँ न एकजनाले, दानियलको पुस्तक 9:27 11:31 12:11 ल उसले अगमवाणी गरेको कुराहरू। अनि यहाँनिर आए चाहिँ त्यो भविष्यवाणी पुरा भएको देखिन्छ, पूर्व दानियलले भनेको कुराहरू। दानियल 9:27।
हुन्छ, धन्यवाद सर। दानियल 9:27 यस्तो लेखेको छ, धेरैजनासित एक साथको लागि तिनले एउटा करारको सदर गर्नेछन्। साथको बीचमा तिनले बलिदान र भेटीलाई समाप्त गर्नेछन् अनि मन्दिरको एक भागमा तिनले विनाशकारी घृणित थोक खडा गर्नेछन्, जबसम्म तिनीमाथि आदेश गरिएको अन्त खन्याइने छैन।
यहाँनिर के जे लेखेको छ त्यही भएको छ। 11:31 पनि हेर्नुहोस् त। उसले तीन पटक भविष्यवाणी गरेको छ यो घटनाको विषयमा।
11:31। 11:31। त्यसको सशस्त्र सेना मन्दिरको किल्लालाई बिटुलो पार्न खडा हुनेछ र दैनिक बलिदान रोक्नेछ। त्यसपछि तिनीहरूले विनाशकारी घृणित थोकको स्थापना गर्नेछन्।
मन्दिरको अघि हामीले हेर्दै थियौँ। 12:11 पनि पढिदिनुहोस् न त्यहाँ त्यस पछाडि।
दैनिक बलिदानको काम हटाएर विनाशकारी घृणित थोकको स्थापना गरिएको समयदेखि जम्मा 1000।
अब यही घटना फेरि पनि येशू ख्रीष्टले पनि दोहोऱ्याउनु भयो। यतिखेर चाहिँ यो घटना पुरा भयो भने येशू ख्रीष्टले मत्ती 24:15मा हेऱ्यो भने भविष्यमा फेरि यो कुरा दोहोरिने कुरा पनि हामी देख्न सक्दछौँ।
मत्ती 24:15।
हजुर।
पढौँ त?
हजुर, पढौँ त।
मत्ती 24:15। यसकारण जब तिमीहरूले दानिएल अगमवक्ताबाट बोलिएको विनाशकारी घृणित थोक पवित्र स्थानमा खडा भएको देखौला। पाठकले बुझोस्।
अब पहिला के रहेछ भन्नुपर्दा यो समय एउटा समय हामीले यहाँ गइसकेको देख्छौँ। मत्ती 24:15 हेऱ्यो भने अब भविष्यमा पनि यस्तो घटना आउने कुरा चाहिँ यहाँनिर हामी देख्न सक्दछौँ। त्यस कारणले गर्दा अब हामीले होसियारी के कुरा हुनु पर्दो रहेछ, यो घटना आउनुभन्दा अगाडि त्यहाँनिर घटना के थियो? यहुदीहरूले परमप्रभु परमेश्वरलाई छोडेका कुराहरू, परमेश्वरको आज्ञा नमानेका कुराहरू, उनीहरूले मन्दिरहरू निर्माण गरेको, मन्दिरलाई बलि चढाएको कुरा, यी सबै कुराहरू देख्यो। यी सबै कुराको कारणले अब के गर्न थाल्यो? अब परमेश्वरले होइन, त्यहाँ अब अरू देवी देवताहरू र अरू राज्यहरूले त्यहाँनिर राज गर्ने थालेको हामी देख्छौँ। अनि यो घटना घट्दै र बढ्दै गइसके पछाडि के भयो त भन्नुपर्दाखेरि अन्त्यमा आएर यहुदीहरूको धर्ममाथि अर्थात् उनीहरूको संस्कारमाथि, उनीहरूको वेदीमाथि यहाँनिर त चाहिँ हस्तक्षेप गरेको हामी देख्न सक्दछौँ। आज तपाईँ हाम्रो सेवकाईमा पनि हामीले कसरी सेवकाईहरूलाई प्रभावकारी बनाइराखेको छ? कतै सानो सानो कुराहरूलाई सेवकाईमा, परमेश्वरको विरुद्धको कामहरूलाई, संसारको कुराहरूलाई हाम्रो सेवकाईमा ल्याउँदै पो छ कि? ल्याउँदैछ भनेदेखि बिस्तारै बिस्तारै के हुने रहेछ त? हाम्रो सेवकाईको अस्तित्व नै मेटेर जाने रहेछ। र पृथ्वीको अन्तिम समयतिर अथवा येशू ख्रीष्ट आउनु अगाडि फेरि पनि दोस्रो पटक आउनु अगाडि चाहिँ पृथ्वीमा के पनि हुने रहेछ, यो घटना फेरि दोहोरिने कुरा चाहिँ हामीले यहाँ देख्न सक्दछौँ। मत्ती 24:15 यो खण्डले अब आउने समयमा यस्तै कुरा फेरि दोहोरिनेछ भन्ने कुरा पनि येशूले यहाँ भन्दै हुनुहुन्छ। तर यहुदीहरूले हार भन्ने मानेका थिएन है। अनि यस्तो कुरा चाहिँ कडा चाहिँ देखिन्छ। अब मेन चाहिँ घमण्ड नै भन्छन् सबैजनाले, होइन त? घमण्डले पतन ल्याउँछ भन्छ। यहाँनिर पनि भएको घटनाहरू हामी देख्छौँ। हामी सेवकाई पनि जहिले पनि के हुन्छ, घमण्डमा हामी अगाडि बढ्नु हुँदैन। हामीले चाहिँ के गर्नु पर्यो, परमप्रभु आज्ञालाई र उहाँको भयमा नै हाम्रो सेवकाईहरूलाई अगाडि लिएर जानुपर्ने यहाँ देखिन्छ। नत्र त यहाँ यहुदीहरूको के भयो, धेरै ठुलो घटना घट्यो यहाँनिर। मोदिन गाउँका एक वृद्ध पुजारी मतथिया हस्मोनी र उनका पाँच छोराहरू, विशेष गरी यहुदा मक्कनी है, अनि अर्थ हथौडाले विद्रोहको ज्वाला बलिदिए। मतथियालाई मक्काबी विद्रोहको संस्थापक मानिन्छ। उनको विद्रोहले अन्ततः हस्मोनी वंश स्थापना गर्यो। यस घटनाले यहुदीहरूको धार्मिक स्वतन्त्रता पुनः स्थापित गर्यो। पछि हनुक्का पर्वको ऐतिहासिक आधार बनेको चाहिँ हामी देख्न सक्दछौँ। हस्मोनी वंश आयो अनि यसले स्थापना गर्यो अनि यस घटनाले यहुदीहरूको धार्मिक स्वतन्त्रता चाहिँ पुनः स्थापना चाहिँ गरेको हामी देख्छौँ र पछि हनुक्का पर्वको ऐतिहासिक आधार पनि बनेको छ। अहिले हनुक्का पर्व अर्थात् चाडको रूपमा आएको हामी देख्छौँ। यसलाई प्रकाशको पर्व पनि भनिन्छ वा मन्दिर पुनर्स्थापनको पर्व पनि भनिन्छ। मतथिया हस्मोनीको कथा मुख्यतः 1 मक्काबी र 2 मक्काबी पुस्तकमा पाइन्छ। यी पुस्तकहरू अपोक्रिफा द्वितीयकोनिका पुस्तकहरू हुन्, जुन रोमन क्याथोलिक पूर्वी अर्थोडक्स चर्चमा बाइबलको अंश मानिन्छ, तर यहुदी तनाख वा प्रोटेस्टेन्ट बाइबलमा समावेश छैन। यो यहोवाको पक्षमा छ, ऊ मेरो पक्षमा आऊ भन्ने एउटा उनीहरूले भनेको हामी देख्न सक्दछौँ। यो मक्काबी भन्ने चाहिँ विशेष गरी अहिले कतिवटा रोमन क्याथोलिकहरूले, अर्थोडक्स चर्चहरूले चाहिँ यो पुस्तकलाई चलाइएको छ र अनि उनीहरूले यो पर्वलाई पनि समेटेर लिएर आएको छ हामी देख्न सक्दछौँ। तर हामीले यो कुराहरूलाई चाहिँ मान्दैनौँ अथवा हाम्रो बाइबलमा यो कुराहरू पाइँदैन भन्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्दछौँ। अनि उनीहरूलाई त्यो मान्नुको कारण चाहिँ किन भन्नुपर्दा उनीहरूले फेरि पछिल्लो समयमा चाहिँ परमेश्वरलाई आराधना गर्नको लागि समय दियो, छुट दियो र फेरि पनि यरूशलेमको मन्दिरको स्थापित गरेको हामी देख्न सक्छौँ। अर्थात् त्यहाँको पर्वहरूलाई, यहुदी इतिहासलाई चाहिँ फेरि उसले धार्मिक, यहुदीहरूको धार्मिक इतिहासलाई फेरि जीवित पारेको, पुनर्स्थापना गरेको कारणले गर्दा अनि उस हनुक्कालाई पनि मान्दै आएको र उसको नाउँमा चाहिँ अहिले हनुक्का पर्व पनि मान्दै आएको चाहिँ हामी देख्न सक्दछौँ, जुन चाहिँ हामी प्रोटेस्टेन्टहरूले मान्दैनौँ र अरूहरूले पनि मान्दैन। अनि क्याथोलिक र अर्थोडक्सहरूले चाहिँ उनीहरूले आफ्नो चर्चमा बाइबलको एउटा अंशको रूपमा लिने चाहिँ गर्दै गर्दछन्। ईसाई पूर्व 164मा को किसलेव 25मा ठ्याक्कै 3 वर्ष पछाडि है यहुदा मक्काबीले मन्दिर फेरि शुद्ध गरे, नयाँ वेदी बनाए र एउटा सानो भाँडो तेलले 8 दिनसम्म ज्योति जलिरह्यो। यो ग्रिक शासनको समय यहुदीहरूको सबैभन्दा ठुलो सङ्कष्ट र सबभन्दा ठुलो विजय दुवै थियो। सिकन्दरले ल्याएको हेलेनिक संस्कृतिले यहुदीहरूलाई लगभग निलेका थिए, तर मक्काबी विद्रोहले यहुदीहरूलाई फेरि जिउँदो बनाए। परमेश्वरले बेला बेलामा कोही न कोहीलाई चाहिँ पठाइराख्नु भएको घटना हामी यहाँ देख्न सक्दछौँ। यो समयले एउटै कुरा सिद्ध पार्यो, जबसम्म एउटा यहुदीले तोरालाई वा परमेश्वरको वचनलाई आफ्नो हृदयमा राख्छ तबसम्म कुनै सिकन्दर, कुनै अन्तिओकस वा कुनै हेलेनिकले परमेश्वरको जनलाई मेटाउन सक्दैन। यहुदी जातिको आत्मा हेलेनिक ज्वालामा परीक्षित भयो र त्यही ज्वालाबाट ऊ शुद्ध सुन झैँ चम्किँदै बाहिर निस्कियो। भन्नुको मतलब के हो? परमेश्वरको जति पनि कुराहरूलाई मानिसहरूले मेटाउन खोजे तापनि अनि कुनै बाइबलहरूलाई मानिसहरूले विभिन्न समयहरूमा, कालखण्डहरूमा विभिन्न तरिकाले समाप्त गर्ने प्रयासहरू गरे तापनि यो हृदयमा परिसकेको कारणले गर्दा यो कुरा परमेश्वरको कुरा हटेर जाने होइन, बढेर जाने यहाँ देखिन्छ। कुनै कुनै राजनीतिक दबावहरू, कुनै कुनै कुराहरूले ओझेलमा पार्न खोजे तापनि तर परमेश्वरले यसलाई फेरि प्रकाशमा ल्याउने कुरा चाहिँ यहाँनिर देखिन्छ। अनि यही घटनामा के भएको छ भन्नुपर्दाखेरि धेरै पटक धेरै सालसम्म त्यहाँनिर एकदमै डुबाउन खोजे, तर पनि मक्काबीको पालामा आए पछाडि त्यो कुरा पुनर्स्थापना भएको, परमेश्वरले फेरि काम गर्नुभएको कुरा चाहिँ हामी यहाँ स्पष्ट देख्न सक्दछौँ। घटनाकाल के रहेछ त भन्नुपर्दा 323बाट सुरुवात भयो। त्यतिखेर टलेमीले अर्थात् मिश्रले त्यहाँनिर गरेको देख्छ। अनि उसले त्यतिखेर अपेक्षाकृत शान्ति, यहुदीहरूलाई धार्मिक स्वतन्त्रता, अलेक्जेन्ड्रियामा ठुलो यहुदी बस्तीहरू बसालेको हामी देख्छौँ टलेमीको पालामा है। अनि त्यतिखेर चाहिँ अनि त्यसको पाला पछाडि सेलुसिड आइसक्यो, एन्टिओकस द्वितीय, सेलुकस चौथिया आयो। उनीहरूले चाहिँ के गर्यो, सुरुमा सहिष्णुता, पछि चाहिँ दमन सुरु गरेको हामी देख्छौँ। अघि हामीले भनिसकेका छौँ कि त्यतिखेर उनीहरूले धेरै दमनहरू लिएर आयो। र 175देखि 164मा आउँदाखेरि चाहिँ अन्तिओकस आयो, जसले चाहिँ के गर्न थाल्यो, यहुदी धर्महरूलाई नष्ट गर्ने काम गर्यो। उनीहरूले सुँगुरहरूलाई खाना लाउने र सुँगुरहरू मन्दिरमा चढाउने काम पनि गर्न थाल्यो। अनि यो सबै घटना पछाडि चाहिँ अब मक्काबी सुरु भयो। मक्काबीले चाहिँ के गर्न थाल्यो त, अघि नै हामीले भन्यौँ, उसले चाहिँ फेरि यरूशलेमलाई अथवा यहुदीहरूलाई पुनर्स्थापना गरेको हामी देख्छौँ। ईसापूर्व 167को किस्लेव महिनाको एक बिहान मोदिना गाउँको चोकमा एक सेलुसिड अधिकारीले यहुदीहरूलाई सुँगुरको बलि चढाउन बाध्य पार्यो। तब इतिहासले एउटा यस्तो मोड लियो, यसले विश्वलाई नै हल्लाइदियो। वृद्ध याजक मतैयाका हस्मोनीले आफ्नो तरवार निसमाएर अधिकारीको घाँटी नै काटिदिए है। वेदीमा बाँधिएको सुँगुरलाई मारिदिए र आफ्ना 5 छोरालाई हेर्दै चर्को स्वरमा करायो, जस जसले यहोवाको करारको पक्षमा छ, ज जसले तोराको पक्षमा छ, ऊ मेरो पछि लागोस्। त्यही क्षण एउटा सानो गाउँको चोकबाट यहुदी इतिहासको सबैभन्दा ठुलो विद्रोहको ज्वाला बलियो। अब के गरेको रहेछ भन्नु पर्दाखेरि चाहिँ एकजना व्यक्तिले है त्यहाँनिर के गर्यो त, जसले सुँगुरलाई मन्दिरमा चढाउन खोजेको थियो त्यो मान्छेलाई नै काटिदियो होइन। अनि त्यस दिनदेखि चाहिँ उनीहरूले के गर्न थाल्यो त, जो जो मेरो पक्षमा छ, जो जो परमेश्वरको पक्षमा छ, जो जो व्यवस्थाको पार्टीको पक्षमा छ, त्यो चाहिँ मेरो पछि लाग्दछ। त्यसपछि सबै मानिसहरू यहुदीहरू के गर्न थाले? विद्रोह गरेर उनीहरूको पछि लाग्न थाले। अर्थात् उनीहरूले पुरानो जुन अधिकारीहरूको सेलुसिडको चाहिँ विद्रोह गर्न थाले, परमेश्वरको पक्षमा आउनलाई मक्काबीलाई पछ्याउन थालेको चाहिँ हामी देख्न सक्दछौँ। त्यस पछाडि त्यो यति धेरै ठुलो भएर गयो कि, यति धेरै ठुलो भएर गयो कि अब त्यहाँ चाहिँ कसैले पनि छुन नसक्ने भयो। त्यो विद्रोहको ज्वाला भन्छ नि, त्यो चाहिँ बढ्दै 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 गयो। ज्वाला यति चर्को भयो कि अन्तिओकस एपिफेन्सको विशाल ग्रिक साम्राज्य समेत जल्न थाल्यो। मततिया एक वर्षमै बिते, तर मृत्यु समयमा उनले आफ्ना छोरालाई भने, यहुदा मक्काबीलाई नेता बनाऊ, ऊ सिंह जस्तै लड्छ। अनि यहुदा मक्काबी अर्थात् हथौडाले कमान्ड सम्हाल्ने। उनको सेनामा केवल केही सय किसान, गोठालाहरू र पुजारीहरू थिए, तर तिनीहरूको हातमा तरवार मात्र थिएन, उनीहरूको मुटुमा तोराको आगो थियो, अर्थात् परमेश्वरको वचनको चाहिँ आगो थियो, व्यवस्थाको आगो थियो। बेत होरोन, इमाउस, बेत उजुर अनि हरेक युद्धमा उनीहरूले असम्भव कुरा थियो तर जिते। ग्रिक सेनापतिहरू सिलिसायस अनि गोर्गियस, अपोलोनियस अनि एकपछि अर्को गर्दै धुलो चाटे। अन्ततः ठ्याक्कै 3 वर्षपछि क्रिस्टले 25 164 ईसा पूर्वमा यहुदा मक्काबी यरूशलेमको मन्दिर पसे। ज्युसको घिनलाग्दो मूर्ति भत्काइयो, सुँगुरको रगतले अपवित्र वेदी सफा गरियो। नयाँ मनोरह भनेको यहुदी धर्मको पवित्र दीप दिवरको जुन 7 वा 9 शाखा भएको समाधान बलियो, केवल एकमा तिनलाई पुग्ने शुद्ध तेलको भाँडो भेटियो। तर परमेश्वरको आश्चर्यकर्म देखाउनु भयो, परमेश्वरले आश्चर्यकर्म देखाउनु भयो। त्यो तेल 8 दिनसम्म बलिरह्यो। यहुदीहरूले 8 दिनसम्म खुसी मनाए। मन्दिर फेरि समर्पित भयो र त्यहीँबाट हनुका चाडको जन्म पनि भयो। अब हेरौँ के रहेछ, परमेश्वरले यहुदीहरूलाई फेरि पुनर्स्थापन गर्नुभयो। पुनर्स्थापन गर्ने भइसकेपछि त्यहाँका मानिसहरू सबैहरूलाई, त्यहाँ साम्राज्य गर्नेहरूलाई पनि उथल पुथल पारिदिनु भयो। एउटा सानो कारणले उनीहरूले एउटा मन्दिरमा वेदीमा सुँगुर चढाउन खोजेको थियो, तर परमेश्वरले के गर्नुभयो अब ती चढाउन खोज्ने र यहुदीहरूलाई, यहुदी धर्मलाई दमन गर्ने, तिनीहरूलाई शोषण गर्ने र त्यो नाश गर्न खोज्नेहरूलाई परमेश्वरले त्यस ठाउँबाट हटाइदिनु भयो र फेरि यरूशलेममा असल कुराहरू अनि यस यरूशलेममा फेरि नयाँ दीप, पवित्र दीप चाहिँ आएको हामी देख्न सक्दछौँ। तर अब यसबाट अर्को एउटा चाड पनि निस्क्यो। अब हामीले अघि नै हेऱ्यौँ, त्यो चाड चाहिँ अब विशेष गरी अब हामीले चाहिँ मान्दैनौँ, तर कतिवटाले आजको दिनसम्म पनि मान्ने गरिराखेको हामी देख्न सक्दछौँ। यो विद्रोह केवल सैनिक विजय थिएन, यो यहुदी आत्माको विजय थियो अनि तोराको विजय थियो। एउटा सानो जातिले विश्वको सबैभन्दा ठुलो साम्राज्यलाई घुँडा टेकाउने कथा थियो। यहुदा मक्काबी 160 ईसा पूर्वमा मारिए, तर उनको भाइ जोनाथन र सिमोनले चाहिँ विद्रोहलाई निरन्तरता दिए। 142 ईसा पूर्वमा यहुदिया पूर्ण रूपमा स्वतन्त्र भए। अब के भयो त? बिस्तारै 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 त्यत्रो कब्जा गरेको अनि दासत्वमा लिएर गएको देशलाई अब परमेश्वरले स्वतन्त्र पार्नुभयो 142 ईसा पूर्वमा आउँदाखेरि। आज पनि हरेक यहुदी घरमा हनुकाको दीप बालिन्छ। त्यो सानो भाँडो तेलले सम्झना मात्र होइन, मोदिनको चोकमा मततियाहले भनेको कुराको सम्झना हुन्छ। यहुदी जातिलाई मेटिनबाट जोगायो र परमेश्वरले आफ्नो जनलाई कहिले एक्लो नछोड्ने प्रमाण दियो। मक्काबी विद्रोह यहुदी इतिहासको सबैभन्दा ठुलो अमर कथा हो, जसले विश्वलाई नै यो सिकायो कि जबसम्म एउटा मानिस आफ्नो परमेश्वरको पक्षमा उभिन सक्छ, तबसम्म कुनै पनि साम्राज्यले उसलाई पराजय गर्न सक्दैन। हनुका चाड किन मानिएको तपाईँले थाहा पाउनुभयो है, किन यो चाहिँ यहुदीहरूको हरेकको घरमा बालिने एउटा दीप बत्तीको रूपमा हामीले हेर्छौँ। अनि यो चाहिँ एउटा सम्झनाको लागि, के सम्झनाको लागि गर्दो रहेछ भन्नुपर्दाखेरि एकजना मानिसले उनीहरूको मन्दिरमा बलि चढाउन खोज्दाखेरि उनीहरूले के गरेका छन् त? विद्रोह गरेको छन् र जसले सुँगुरलाई मन्दिरमा चढाउन खोज्यो त्यही मान्छेलाई मार्यो र उसले के भनेको छन् त? आजसम्म पनि उनले सम्झने भनेको के रहेछ भन्नुपर्दाखेरि जसले परमप्रभुको पक्षमा लाग्छ, जसले तोराह अर्थात् परमेश्वरको वचनको पक्षमा लाग्छ, अनि ती व्यक्तिहरूले चाहिँ परमेश्वरले नै अगाडि बढाउनुहुन्छ भन्ने कुराहरू चाहिँ उसले गरेको छ। र त्यही समयदेखि सबै साम्राज्यले गरेका त्यहाँनिर दमनहरूबाट उनीहरू स्वतन्त्र भएको हामी देख्छौँ। र उसले गरेको अभियानको कारणले गर्दा उसको सम्झनामा, जस्तै नेपालमा पृथ्वीनारायण शाहको सम्झनामा पनि के के गरिन्छ, विभिन्न तरिकाले विभिन्न कुराहरू चाहिँ गरेको हामी देख्न सक्छौँ। अनि त्यो भएको कारणले त्यहाँ पनि यस्तै यस्तै कुराहरूको कारणले गर्दाखेरि चाहिँ अहिले पनि उनीहरूले त्यो कुरालाई सम्झनाको स्वरूप गर्छन् र कतिजनाले यसलाई पर्वको रूपमा पनि लिएर आइराखेका छन् भन्ने कुरा हामी देख्छौँ। तर हामी प्रोटेस्टेन्टहरूले चाहिँ यो कुरालाई अहिले यी दिनहरूमा र विगत दिनहरूमा पनि समावेश गरेको छैन र यसलाई हामीले एउटा पर्वको रूपमा लिएको छैन है त। यसरी हामीले बुझ्न सकिन्छ। मक्काबीको विद्रोहको मुख्य चरणहरू चाहिँ कसरी भएको रहेछ हामी यहाँ हेरौँ। ईसापूर्व 167मा मदिनामा विद्रोह सुरुवात गर्यो। कसले गर्यो भन्दा मत्ततियाहले, अघि हामीले कुरा गऱ्यौँ, जसले मान्छे मारेर आफ्नो छोराहरूलाई जिम्मा लगाएको हामी देख्छौँ। अर्थात् मान्छे मारियो, विद्रोहीलाई मारियो, अनि त्यस पछाडि चाहिँ परमेश्वरको पक्षमा ऊ हिँड्यो र उसले सबैलाई आग्रह गर्यो। अनि ऊ पछाडि चाहिँ उसको छोराहरूले पनि पछि सुरुवात गरेको हामी देख्छौँ। त्यतिखेर हस्मोनी परिवारको नेतृत्व सुरुवात भयो। अनि दोस्रोमा गुरिल्ला युद्ध भयो, जहाँ यहुदा मक्काबीहरू आइपुग्यो। त्यतिखेर परिणाम चाहिँ अपोलोनियस, सेरोन, गोर्गियस पराजित भएको हामी देख्छौँ। त्यस पछाडि डिसेम्बरमा आएर 184मा आएर, त्यस 64मा, 164मा आएर मन्दिरमा शुद्धिकरण भयो, यहुदा मक्काबी सुरुवात भयो। त्यसपछि हनुक्का चाडको सुरुवात भयो भनेर हामीले अघि नै कुरा गरेका छौँ। अनि 160मा चाहिँ एलासा युद्धमा यहुदाको पनि मृत्यु भयो। त्यतिखेर योहानान र सिमोनले विद्रोह जारी राखे। त्यस पछाडि 142मा चाहिँ सेलुसिडसँग सन्धि, यहुदिया स्वतन्त्र भयो। अब चाहिँ के भयो त? यो विद्रोह पछाडि यहुदा स्वतन्त्र भयो। त्यतिखेर सिमोन थियो। अनि हस्मोनी राजवंशको सुरुवात त्यहाँबाट सुरुवात भएको हामी देख्छौँ। अनि 134देखि 104सम्म योहानान हिराकानासको विस्तार भयो। योहानान र हिराकानासमा समारिया, इदुमिया कब्जा गर्यो। त्यस पछाडि एदोमीहरूलाई जबरजस्ती यहुदी बनाइएको हामी कुराहरू यहाँ देखिन्छ। आज पनि यो घटनाहरूले गर्दा धेरै समस्या पर्यो पनि भन्ने गर्दछन् यहुदीहरूमा। अहिले पनि इजरायलमा विशेष गरी जासुसीको रूपमा यिनीहरूले काम गरिराखेको छ भन्छन्। त्यतिखेर चाहिँ यो पालोमा सामरिया, त्यतिखेर चाहिँ एदोमीहरूलाई कब्जा गरियो र एदोमीहरूलाई जबरजस्ती यहुदी पनि बनाइयो है, अनि विदेशीलाई यहुदी बनाइयो। अनि यो समयदेखि चाहिँ आजको दिनसम्म पनि कतिवटा मिक्स भएर यहुदी भएर बसिराखेको एदोमीहरू पनि हामी देख्न सक्दछौँ। रोमी शासन र हेरोदको समय त्यस पछाडि है के थियो त? येशू ख्रीष्ट आउनुभन्दा अगाडि चाहिँ हामीले रोमी शासनहरू चाहिँ हामी त्यहाँ देख्न सक्दछौँ। अब हामी के हो, यो समय पछाडि अब रोमको शासन सुरुवात हुन्छ। सन् 63 ईसा पूर्वमा रोमी सेनापति ग्नेउस पोम्पेउस म्याग्नसले यरूशलेमको पर्खाल नाघेर मन्दिर परिसरमा प्रवेश गरेका थिए। हस्मोनी राजवंशका दुई दाजुभाइ हिरकनस द्वितीय र अरिस्टोबुलस द्वितीय बीचको आन्तरिक कलहले सृजित अवसरको फाइदा उठाउँदै पोम्पीले 3 महिनाको घेराबन्द पछाडि सहर कब्जा गरे। विशेष गरी यहाँ दाजुभाइको लडाइँ भइराखेको थियो। अब आन्तरिक दाजुभाइको कुराहरू भइराखेको बेलामा यसको अवसरमा चाहिँ आएर पोम्पीले चाहिँ त्यहाँ के गरेको छ त? सहर घेराबन्दी गरेर कब्जा गरेको हामी देख्छौँ। यो दाजुभाइको लडाइँ पनि बाहिरीहरूलाई चाहिँ शक्ति हुँदो रहेछ है, अनि यहाँनिर हामी देख्न सक्दछौँ। यो दाजुभाइको लडाइँ, दिदीबहिनीको लडाइँ, पारिवारिक लडाइँ पऱ्यो भने चाहिँ बाहिरी शक्तिले आक्रमण गर्न सक्छ भन्ने कुराहरूको यहाँनिर हामी देख्न सक्छौँ। योम किपुर यहुदी धर्मको सबैभन्दा पवित्र र गम्भीर पर्व हो। यसलाई म्याथ वा ब्ल्याक हल अर्थात् प्रायश्चितको दिन पनि भनिन्छ है। यो पर्व पवित्र दिनमा नै रोमी सिपाहीहरूले मन्दिरभित्र क्षेत्रमा प्रवेश गरी 12,000 यहुदीहरूको हत्या गरे। यही दिनमा चाहिँ प्रायश्चितको दिनमा नै उनीहरूले चाहिँ के गरेको देखिन्छ, 12,000 यहुदीहरूको हत्या गरेको। अनि पोम्पी स्वयं पवित्र स्थानमा प्रवेश गर्ने पहिलो विदेशी बने। अब के गर्न थाले, पवित्र स्थानमा दाजुभाइको झगडा पर्यो, अर्थात् आन्तरिक द्वन्द्व थियो। दाजुभाइको आन्तरिक द्वन्द्वमा उनीहरूले सहर कब्जा गरे। त्यस पछाडि त्यहाँ भएका यहुदीहरूलाई मारे र त्यति मात्रै गरेन, त्यो दिन चाहिँ उनीहरूले के गरे त, बाहिर विदेशी पनि मन्दिरभित्र प्रवेश गरेको हामी देख्न सक्दछौँ।
जहाँ उनले सन्दुकको सट्टा खाली ठाउँ मात्र देखे। त्यहाँनिर सन्दुक थिएन, खाली ठाउँ देखे। यस घटनाले मक्काबी विद्रोहबाट प्राप्त 100 वर्षको स्वतन्त्रताको औपचारिक अन्त्य गर्यो र यहुदियालाई रोमको सिरिया प्रान्तको एउटा सानो उपप्रान्तमा परिणत गराइदियो। अब के भयो त? यहुदियालाई चाहिँ एउटा रोमको एउटा सानो प्रान्तको रूपमा गर्न थाले। अब रोमीहरूले उनीहरूलाई कब्जामा लिन थाल्यो। यो राजनीतिक परिवर्तनको सबैभन्दा ठुलो परिणाम। अब के भएको थियो? त्यत्रो स्वतन्त्र लिएर आयो परमेश्वरले, त्यति धेरै अगमवक्ताहरू दिनुभयो, मानेन, छरपष्ट भयो, फेरि बल्ल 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 एक हुन आयो। अब के भयो त? दाजुभाइको आन्तरिक द्वन्द्व भइरहेको बेलामा फेरि अर्को रोम आएर आफ्नो राज्यलाई कब्जा गर्यो, हस्तक्षेप गर्यो। अनि त्यस पछाडि फेरि अब के भयो त? घटनाले अर्कै मोड लिएको हामी देख्न सक्छौँ। अब चाहिँ के भयो त? यहुदिया एक समयमा स्वतन्त्र भएको थियो भने यहाँ आइपुग्दा फेरि के भयो? रोमको कब्जामा पर्यो। के कारणले? आन्तरिक दाजुभाइको द्वन्द्वको कारणले। अब यो राजनीतिक परिवर्तन सबैभन्दा ठुलो परिणाम सन् 3700 ईसाई पूर्वमा हेरोद महान भन्ने हामीले थाहा छ है, अनि हेरोद the great भन्ने को उसको उदय भयो। अनि एदोमी मूलको यो महत्त्वाकांक्षी व्यक्ति रोम सिनेटको समर्थनमा यहुदीहरूको राजा घोषित भए। उनले मार्क एन्टनी र पछि अक्टाभियन अर्थात् अगस्टस भन्ने तपाईँ हामीलाई थाहा छ, दुवैको कृपा प्राप्त गरेर अन्तिम हस्मोनी राजा मततियाको अन्तिगोसनको शिरच्छेद अर्थात् टाउको काट्न लगाए र यहुदी जनमानसले उनलाई कहिले पूर्ण रूपमा स्वीकार गरेनन्। उनको एदोमी रगत, रोमी संरक्षण र अत्याधिक क्रूरताको कारण उनलाई एदोमी दास भनियो। तैपनि हेरोदले यहुदियालाई प्राचीन विश्वको सबैभन्दा उन्नत र भव्य प्रान्तमध्ये एक बनाए। उनले कैसरिया मरिटाइममा कृत्रिम बन्दरगाह निर्माण गरे। मासादा र हेरोदियनमा अध्यक्ष किल्लाहरू बनाए। सामरियामा सेबास्ते नाम दिएर पुनर्निर्मित गरे र सबैभन्दा महत्त्वपूर्ण सोलोमनको मन्दिरलाई पूर्ण रूपमा भत्काई विश्वको सबैभन्दा ठुलो र सुन्दर मन्दिर परिसर खडा गरे, जसको पश्चिमी पर्खालको अवशेष आज पनि वेलिङ वालको रूपमा यहुदीहरूको सबैभन्दा पवित्र स्थान बनेको देखिन्छ। अब यहाँ हामीले यस सबै घटनाबाट एउटा कुरा के देखिन्छ? हामीलाई थाहा छ हेरोदको पालामा के के भएको घटना। अब येशू ख्रीष्टको पालामा हामी सबै कुराहरू, उहाँको प्रेरितहरूको पालामा पनि यिनीहरूले नै राज गरिराखेका थिए। अब यो समयमा उनीहरूको काम के थियो? जसको पनि टाउको काटेर लिएर आउने है। अनि विशेष गरी हामीले हेऱ्यौँ भने युहन्नाको पनि टाउको काटेको देखिन्छ। अनि त्यसै याकुबलाई पनि तरबारले मारिएको हामी देखिन्छ। अनि सबैलाई हामीले काटेको देखिन्छ। अब यिनीहरूले के गर्न थाले भन्नु पर्दाखेरि चाहिँ धेरैभन्दा धेरै यहुदीहरूको बिचमा आएर शोषण गर्न थालेको चाहिँ हामी देख्न सकिन्छ। अब उसले सोलोमनको मन्दिरलाई पनि पुरा रूपमा भत्काए र उसले एउटा ठुलो विशाल मन्दिरहरू चाहिँ खडा गरेको हामी देखिन्छ। अनि उसले विशेष गरी आफ्नो नाउँको लागि धेरै कामहरू गरेको हामी देखिन्छ। तर हेरोदको शासन क्रूरता र पागलपनले भरिएको थियो। उनले आफ्नी प्रिय हस्मोनी पत्नी मरियाम्नीका उनका दाजुभाइ र तीन आफ्नै छोराहरू अलेक्जेन्डर, अरिस्टोबुलस र आन्तिपातरको हत्या गरे। हामीले त्यसलाई चाहिँ मत्ती 2:16-18 मा देख्न सकिन्छ, त्यहाँ कसरी हत्या गरे भनेर। आफ्नै के भन्छ त्यसलाई, सालो पर्छ होला सायद, उनका दाजुभाइ र तिनका आफ्नै छोराहरू, आफ्नो छोराहरूलाई पनि र उसको पत्नीको छोराहरूलाई पनि तिनीहरूले त्यस्तो गरेको हामी देख्न सक्छौँ, जसलाई हामी मत्ती 2:16-18 मा पनि उल्लेख गरिएको बेथलेहेमको शिशु हत्याकाण्डमा उनकै शासनको सबैभन्दा समयको दाग हो भनेर हामी चिन्न सक्दछौँ, जुन चाहिँ उनको मृत्यु ईसाई पूर्व 4 मा भएका भयानक रोग र किराले ग्रस्त भएका अवस्थामा भयो। मृत्युको केही दिन अघि उनले यहुदाका सबै अगुवाहरूलाई हिटोडोममा थुनेर म मरेपछि यिनीहरूलाई मारिदेऊ ताकि मेरो मृत्युमा पनि देश रुन परोस् भन्ने आज्ञा दिएका थिए। तर यो आज्ञा भने पालना नभएको हामी देख्न सक्दछौँ। त्यस पछाडि चाहिँ हेरोदको मृत्युपछि उनको राज्य तीन छोरामा बाँडियो। अब चाहिँ के भयो त? त्यो राज्य तीनजना छोराकोमा बाँडिएको हामी देख्न सक्दछौँ।
अर्केलाउस यहुदिया र समरियामा, हेरोद अन्तिपस गालिल र पेरियामा र फिलिप चाहिँ उत्तर पूर्वी क्षेत्रमा उनीहरूले तीन भाग गरेको देख्न सकिन्छ। हेरोदको मसदा, हेरोद the great मरेपछि उनीहरूको तिनवटा छोरा थियो, तिनजनाले त्यो राज्यलाई तीन भाग गरेको हामी यहाँ थाहा गर्न सक्दछौँ। अनि अब इस्वी सम्वत 6 मा चाहिँ आइसकेपछि अर्केलाउसको अत्याचारले रोमको यहुदियालाई प्रत्यक्ष प्रान्त बनाइयो। पोन्टियस पिलातस अनि फेलिक्स, फेस्टस जस्ता प्रिफेक्टहरूको शासनमा करको बोझ र धार्मिक दमन बढ्दै गएको पनि हामी त्यहाँ देखिन्छ। अब हामीले यो नयाँ करारमा हामीले जब हेर्छौँ, त्यतिखेर येशूको पालामा अनि यो घटनाहरू घट्दै गरेको हामी देख्न सक्दछौँ। त्यस पछाडि 66 देखि 67 एडी सम्वत अर्थात् सन् 66 देखि 70 इसाई सम्वतमा चाहिँ त्यतिखेरको समयमा हेऱ्यो भने महान यहुदी विद्रोहपछि सम्राट भेस्पासियन र उनका छोरा टाइटसको नेतृत्वमा रोमी सेनाले यरूशलेममा पूर्ण रूपमा ध्वस्त पार्यो। हेरोदले बनाएको भव्य मन्दिर सन् 70 इसाई सम्वतको अब 9 मा जल्यो। अनि त्यस पछाडि चाहिँ हामीले हेऱ्यो भने मसदा सन् 73 इसाई सम्वतमा ढल्यो। यो विनाशले पुरातत्व यहुदीको राज्यको अन्तिम अवशेष पनि समाप्त गरेको हामी देख्न सक्दछौँ। तर यही रोमी शासनको ठाउँमा हेर्दाखेरि परमेश्वरले आफ्नो सबैभन्दा ठुलो योजना पुरा गर्नुभएको थियो। येशू ख्रीष्टको जन्म, सेवा अनि क्रुसमा जानुभएको कुरा र पुनरुत्थानले चाहिँ हेरोदले पुनर्निर्माण गरेको मन्दिर जलायो, तर येशूले भन्नुभएको थियो, म 3 दिनमा यो मन्दिर फेरि खडा गर्नेछु। उहाँले आफ्नो शरीरको मन्दिरलाई 3 दिनमा फेरि खडा गर्नेछु भन्नुभएको थियो। रोमी शासनले पुरानो करारको युगलाई बन्द गर्यो, तर त्यही युगको अन्त्यमा नयाँ करारको सुरुवात भएको चाहिँ हामी देख्न सक्दछौँ। यरूशलेमको मन्दिरसँग धेरै घटनाहरू हामीले घटेको आजसम्म हामीले धेरै पायौँ, तर यरूशलेमको मन्दिरलाई पनि भत्काइयो, के के गरियो, त्यहाँ भएको सबै कुरालाई लुटपाट गरियो र अरू मन्दिरहरू निर्माण भयो। तर येशू ख्रीष्टले चाहिँ अर्को मन्दिर अर्थात् उहाँले अर्को कुरा नयाँ करार चाहिँ सुरुवात गर्नुभयो। पुरानो करारको अन्त्य भए तापनि, त्यहाँ भएको घटनाहरूलाई, त्यहाँ भएको मन्दिरहरूलाई उनीहरूले नाश गरे तापनि अब चाहिँ येशू ख्रीष्टद्वारा नयाँ करार सुरुवात गरेको चाहिँ हामी देख्न सक्दछौँ। त्यस कारणले परमेश्वरको उद्देश्य र योजना चाहिँ कहिले पनि टाढा भएन। परमेश्वरको उद्देश्य र योजना चाहिँ कहिले पनि आफ्नो जातिबाट टाढा नभएको घटना चाहिँ हामी यहाँबाट देख्न सक्दछौँ। हामी परमेश्वरमा निरन्तर लागिराख्यौँ भनेदेखि धेरै हस्तक्षेपहरू हुन सक्छ, धेरै किसिमको घटनाहरू घट्न सक्ला, तर परमेश्वरलाई खोज्ने व्यक्तिहरू छ भनेदेखि चाहिँ परमेश्वरले काम गर्नुहुन्छ। धेरै प्रयास भयो। यो अब यहाँनिर आज्ञाकारी भएको भए सायद यी सबै घटना नहुने पनि थियो होला। सबैभन्दा ठुलो कुरा चाहिँ यहाँनिर के भएको छ? मूर्ति पूजा नै सबैभन्दा धेरै जोडिएको कुरा भनेको बलिदानको कुरा, मूर्ति पूजाको कुरा देखाएको छ। अब हामीले पनि हाम्रो सेवाका क्षेत्रमा बुझ्नुपर्ने कुरा चाहिँ एउटै कुरा हो, हामी कुन कुरालाई प्राथमिकता दिँदैछौँ? विशेष गरी मूर्ति पूजालाई प्राथमिकता दिँदैछौँ कि परमेश्वरलाई? अनि मूर्ति पूजा भनेको चाहिँ गएर मूर्ति बनाउनु, त्यसलाई आराधना गर्नु मात्रै होइन। परमेश्वरलाई मन नपर्ने कुनै पनि कार्यविधिलाई चाहिँ बाइबलमा मूर्ति पूजाको रूपमा लिइन्छ। यदि हामी पनि त्यसरी गर्दैछौँ भनेदेखि जुन हामीले यो इजरायलको घटनाहरू हामीले याद गऱ्यौँ कि के कारणले यिनीहरू तल परेको छ, के कारणले फेरि परमेश्वरले उठाउनु भएको छ, कसरी उनीहरूको अन्त्य भएको छ, उनीहरूलाई कसरी दमन गर्न खोजेको छ, अनि उनीहरूको कसरी विनाश गर्न खोजिएको छ र त्यो बिचमा पनि परमेश्वरले कसरी को व्यक्तिद्वारा काम गर्नुभएको छ हामीले देखेका छौँ। र अन्तमा हामीले हेऱ्यौँ भनेदेखि सबै कुरा उनीहरूले बन्द गर्न खोजे है, रोक्न खोजे, तर येशू ख्रीष्ट जब आउनुभयो, येशू ख्रीष्टलाई पनि बन्द गर्न खोजे। हामीले हेऱ्यौँ भने के देखिन्छ? 2 वर्ष मुनिका सबै बच्चाहरूलाई के गर्न थाले? मार्न थाले। त्यतिखेर अरूको मात्रै मार्न थालेन, त्यहाँ भएको सबै आफ्नै बालबच्चाहरूदेखि लिएर आफ्ना मानिसहरूको बालबच्चाहरूलाई पनि के गर्न थाल्यो? हेरोद राजाले मार्न लगाए। र पनि येशू ख्रीष्ट के गर्नुभयो त? तिनीहरूले केही पनि गर्न सकेन। उनीहरूलाई मिश्र देशमा लगियो। अनि परमेश्वरले के गर्नुभयो फेरि? हेरोदको मृत्यु पछाडि परमेश्वरले फेरि येशूलाई आफ्नो ठाउँमा फिर्ता लिएर आउनुभयो।
ईसाई पूर्व 63मा पोम्पीले यरूशलेम कब्जा गर्यो। मुख्य व्यक्ति पोम्पी नै थियो। अनि प्रभाव चाहिँ हस्मोनी राजवंशको अन्त्य नै गरिदियो, जसले मन्दिरलाई स्थापना गरेको थियो। अनि ईसाई पूर्व 40देखि 37मा आउँदाखेरि चाहिँ पार्थियनले आक्रमण गरे, एन्टिपाटर र हेरोदको उदय भयो। अघि हामीले कुरा गऱ्यौँ, हेरोद मुख्य व्यक्ति हेरोद आफै थियो, जसले रोमको समर्थकमा हेरोद राजा बने। त्यस पछाडि गएर ईसाई पूर्व 37देखि 4सम्म आउँदाखेरि हेरोद महानको शासन भयो। त्यतिखेर हेरोद the great भनेर चिनियो है। अनि प्रभाव चाहिँ उसले भव्य मन्दिर निर्माण गरे, यरूशलेमको मन्दिरलाई भत्काइयो, तर क्रूर शासन गरे। त्यसै पछाडि चाहिँ ईसाई पूर्व 20देखि 18को बिचमा चाहिँ दोस्रो मन्दिरको पुनर्निर्माण अघि हामीले भन्यौँ त्यो हेरोदले नै गरेको थियो। अहिले चाहिँ वेस्टर्न वाल भनेर हामी चिन्छौँ त्यसलाई, अनि त्यो हेरोदले बनाएको मन्दिरलाई। अनि ईसाई पूर्व 4मा आए पछाडि चाहिँ के भयो त? हेरोदको चाहिँ मृत्यु भयो। अनि त्यस पछाडि उसको मृत्यु भइसकेपछि उसको तिनजना छोरा थियो। अनि तिनजना छोराले त्यो फेरि सहरलाई तीन भाग पारिदियो, जस्तै आर्केलाउस, त्यसपछि हेरोद अन्तिपस र फिलिप, यो तिनजनाले राज्यलाई तीन भागमा बाँडिएको देखिन्छ। त्यसै पछाडि चाहिँ ईसाई 6मा आइसके पछाडि है, 6मै आइसकेपछि यहूदिया रोमी प्रान्त बन्यो। अब यहूदिया चाहिँ के बन्यो त? पूर्ण स्वतन्त्र थियो। अब चाहिँ पूर्ण रूपमा रोमीको कुनै एउटा भाग मात्रै बन्न थाले। रोमी गभर्नर अनि पन्तियस पिलातसले चाहिँ त्यतिखेर चलाएको थियो, जुन चाहिँ येशू ख्रीष्टको पालामा हामीले देख्न सक्दछौँ। प्रत्यक्ष रोमले शासन चाहिँ सुरुवात गरे त्यस पछाडि। अब सारांशमा यो कुरालाई भन्नुपर्दाखेरि चाहिँ के कुरा देखिन्छ भन्नुपर्दा, हेरोद एक एदोमी मूलका थिए। रोमको सिनेटले उनलाई यहूदीहरूको राजा घोषणा गरेको हामी देखिन्छ र उनले गरेका मुख्य निर्माणहरू यरूशलेमको मन्दिर दोस्रो पटक भव्य पुनरुत्थान पुनर्निर्माण गरियो। 80,000 मजदुर लगाएर 18,000 पुरोहितको प्रशिक्षित भएर गरेको हामी देख्छौँ। येशूले भन्नुभयो, यहाँ एउटा यस्तो ढुङ्गा पनि छैन जुन अर्को माथि रहने छैन, होइन? एउटा माथि अर्को रहने छैन। त्यो मन्दिरलाई देखाएर उहाँले चेलाहरूको बिचमा भविष्यवाणी पनि गर्नुभयो। अनि त्यो मन्दिर पछि भत्कियो। अनि कैसरियाको बन्दरगाह, कृत्रिम बन्दरगाह, विश्वको पहिलो बन्दरगाह भनेर अहिले हामी चिन्छौँ। त्यसै गरी मसदा, हेरोदियन मखायरुसका किल्लाहरू पनि बनायो। अनि बेथलेहेममा आफ्ना छोराहरूको डरले 2 वर्ष मुनिका सबै बालक मार्ने आज्ञा पनि गरेको हामी देख्छौँ। र अघि हामीले कुरा गऱ्यौँ, येशूको पालामा त्यो घटनाहरू पनि घट्यो। हेरोदको मुख्य, हजुर।
सर।
हजुर, हजुर, भन्नुहोस्।
अलिकति तल सारिसेन। यहाँ एउटा यस्तो ढुङ्गा पनि छैन जुन अर्को माथि रहने छ। यसको अर्थ अलिक खुलस्त पार्छन्। यो भन्न खोजेको के हो?
यो चाहिँ यस्तो हो, त्यो मन्दिर फेरि पूर्ण रूपमा भत्किने कुरा थियो, अनि त्यो पछि गएर भत्किएको पनि हामीले देख्न सकिन्छौँ है। अनि अब चाहिँ परमेश्वरले, येशू ख्रीष्टले के गर्दै हुनुहुन्थ्यो, उहाँले चेलाहरूलाई देख्दै गर्दाखेरि अन्त्यको दिनको भविष्यवाणी गर्ने बेलामा उहाँले भन्दै हुनुहुन्थ्यो, मन्दिरको छेउमा जानुभयो अनि उहाँले भन्नुभयो, तिमीहरूले जुन ढुङ्गाहरू देख्दैछौ अनि यो ढुङ्गामा अहिले जुन देखिराखेको छ त्यो ढुङ्गा चाहिँ एकमाथि अर्को एउटा पनि रहने छैन भनेर भन्नुभयो। अब त्यो मन्दिरको चाहिँ अब के गर्दै हुनुहुन्थ्यो त भन्नुपर्दाखेरि विशेष गरी त्यो मन्दिर भत्किनेवाला थियो, त्यो मन्दिरको विनाशको कुराहरू उहाँले गर्दै हुनुहुन्थ्यो। र कतिजनाले त्यो मन्दिर भत्काउने कुरा गर्दाखेरि चाहिँ के भनेको थियो भने अर्कै तरिकाले सोचेको थियो। अनि वास्तवमा यस मन्दिरले दुईटा कुरालाई चाहिँ हामीले लिएको हामी देख्न सक्छौँ। एउटा उहाँले आफ्नो शरीरको विषयमा भन्दै हुनुहुन्थ्यो भने अर्को चाहिँ त्यो मन्दिर अब भविष्यमा नरहने कुरालाई गर्दै हुनुहुन्थ्यो। अघि नै हामीले पनि हेरेका छौँ। तपाईँले मर्कुस 13को 2 पनि पढिदिनुहोस् न, अझ त्यहाँनिर क्लियर हुन्छ होला।
येशूले तिनलाई भन्नुभयो, यहाँ त एउटा ढुङ्गामाथि अर्को ढुङ्गा नछोडिने गरी सबै भत्काइनेछन्।
त्यो चाहिँ के रहेछ भन्नुपर्दाखेरि उहाँले विशेष गरी अन्त्यको दिनको विषयमा अगमवाणी गर्दै हुनुहुन्थ्यो। जुन त्यो विशाल बनाइएको थियो राजा हेरोदले, त्यो चाहिँ अब रहने छैन भन्ने कुरालाई पनि बुझिन्छ है त। अनि यसरी हामीले बुझ्न सक्छौँ। अनि अघि हामीले हेरिसकेका छौँ, 2 वर्ष मुनिको किन गरे भन्नुपर्दा अर्को राजा, नयाँ राजा आयो भन्ने बित्तिकै के गर्न थाल्यो उसले, को राजा म हुँदा हुँदै अर्को राजा को आउन सक्छ भनेर मत्ती 2को 16मा हेऱ्यो भने के देखिन्छ, हामीलाई थाहा छ है, त्यो पढ्नुपर्छ, नभए पढिदिनुहोस् न, हामीसँग 1-2 मिनट छ रहेछ।
मत्ती 2को 16 भन्नुभयो?
हो।
तब ज्योतिषीहरूले तिनलाई छकाएको कुरा हेरोदले थाहा पाए र तिनी रिसले चुर भए अनि ज्योतिषीहरूबाट थाहा भएको समयअनुसार बेथलेहेम र त्यस इलाकाभित्रका 2 वर्ष र त्यसदेखि मुनिका सबै बालकहरूलाई मार्न लगाए।
अघि मैले कुरा गरेँ। अब कुरा के रहेछ, उसलाई डर भयो अर्को राजा हुने, ज्योतिषहरूको कुरा सुन्ने बित्तिकै बच्चाहरूलाई मार्न थाल्यो। तर येशू ख्रीष्टलाई के गर्नुभयो, परमेश्वरको आत्मा पवित्र आत्माद्वारा चाहिँ उसको आमा बुवाद्वारा अर्कै सहरमा लिएर जानुभएको हामी देख्न सक्दछौँ। अनि हेरोदको मृत्यु पछाडि अघि हामीले कुरा गऱ्यौँ, तीन दाजुभाइले तिनतिर गरे, तर अन्तिपसले चाहिँ के गरे त, विशेष गरी यूहन्ना बप्तिस्मा दिने यूहन्नाको चाहिँ शिर काटेको चाहिँ हामी देख्न सक्दछौँ है, जसले चाहिँ उसको छोरीको इच्छा पुरा गर्नका लागि। मर्कुस 6 को 17 र 17देखि 28सम्म छ, यो अलिक धेरै नै छ। अनि यो हामी तपाईँले घरमा पढ्न सक्नुहुन्छ।
सर।
हजुर।
यो हेरोद हेरोद भन्ने छ नि सर, जस्तो हेरोद राजा प्रभु येशू ख्रीष्टको जन्म हुँदाखेरि पनि हेरोद राजा हुनुहुन्थ्यो होइन? अनि हेरोद राजाको मृत्यु भएपछि येशू फर्किनु भएको होइन?
हो हो।
अनि फेरि अहिले बप्तिस्मा दिने यूहन्नाको शिर काट्ने भन्ने बेलामा पनि हेरोद राजै हुनुहुँदो रहेछ। कस्तो खालको हेरोद हो सर? कतिवटा हेरोद?
अघि हामीले त्यहीँनिर हेर्नुहोस् त, मत्ती 2:16मा भएको हेरोद छुट्टै भयो, अनि त्यस पछाडि गएर लुका 13मा आएको जसको छोरा हेरोद हो।
ए, बाउ छोरा हेरोद हेरोद।
उनीहरूको थर थर जाति भनौँ न, जाति थर भनौँ न।
यो चाहिँ नाम कि ए।
अनि तपाईँको अर्को हेरोद पनि छ जसले चाहिँ प्रेरितहरूको पहिलो याकुबको शिर काट्न लाउँछ, के अरे तरबारले मार्नेवाला। अनि यो तिनटै हेरोद चाहिँ के हो भन्नु पर्दाखेरि एउटै वंशका जातिहरू हुन् है त।
ए।
अनि यो अलिकति तपाईँहरूलाई कन्फ्युज हुन्छ, तर के रहेछ, हेरोद महान भन्ने चाहिँ बाउ भयो, त्यस पछाडि यो हेरोद भयो, अनि अर्को एउटा हेरोद पनि छ जुन चाहिँ योभन्दा पछाडि यूहन्नाको शिर काट्नेवाला हेरोद चाहिँ अब के हुन्छ, त्यसलाई चाहिँ अन्तिपस भन्छ, अनि जुन चाहिँ राजा हेरोदको छोराहरूमध्ये एकजना हो होइन। त्यस पछाडि येशू ख्रीष्टको पुनरुत्थान पछाडि चेलाहरूको प्रचार प्रसार बढ्दै गए पछाडि प्रेरितको पुस्तकमा तपाईँले याकुबको शिर काट्न लाउने अथवा के अरे याकुबलाई तरवारले मार्न लाउने अर्को हेरोद छ है। यसरी बुझ्नुहोस् ल, एउटै हेरोद होइन, बाउ छोरा नाति है त, के भन्छ त्यसलाई, तिन पुस्ते, यिनीहरू तिन पुस्तेले चाहिँ उनीहरूको कामै के हो भन्नु पर्दाखेरि चाहिँ परमेश्वरको राज्यलाई नाश गर्न खोजेका देखिन्छ, तर परमेश्वरले यिनीहरूलाई त्यत्तिकै राख्नु भएन है त।
बाउ चाहिँ हेरोद, बाउ चाहिँ हेरोद महान होइन त?
हजुर हजुर।
अनि छोरा चाहिँ हेरोद मात्र।
यहाँ अन्तिपस हो उसको नाम।
छोरा चाहिँ अन्तिपस।
अन्तिपस हो, यहाँ हेर्नुहोस् त, यहाँनिर हेरोद अन्तिपस हो।
छोरा चाहिँ हेरोद अन्तिपस। अनि नाति चाहिँ?
नातिको पालो पछि आउँदै गर्छ, त्यो पनि हेरोद नै हो। हेरोद भनेको चाहिँ जस्तै अब एउटा चिनी नै हुन्छ नि है, तपाईँ हामीले हेर्दाखेरि चाहिँ
टाइटल हो उहाँहरूको टाइटल।
टाइटल भनौँ न, चिनिने है त, चिनाउने भनौँ न, त्यस्तो किसिमको है त। अनि यहाँसम्म हामीले बुझ्दाखेरि हामीले के बुझ्न सकिन्छ भन्नु पर्दाखेरि चाहिँ परमेश्वरले धेरै उद्देश्य योजना हाम्रो जीवनमा राख्नुभएको हुन्छ, तर हाम्रो आफ्नै कारणले, हाम्रो स्वेच्छाको कारणले हामीले आफूलाई उचाल्न खोज्दा र हाम्रो आन्तरिक विवादको कारणले चाहिँ यिनीहरूको धेरै घटनाहरू घटेको देखिन्छ। अनि हामी सेवकाईमा चाहिँ यो हिस्ट्री अफ इजरायलबाट एउटा कुरा सिक्नुपर्ने कुरा के हो भने सेवकाईको पनि एउटा इतिहास हुँदै गर्दाखेरि, कोर्दै गर्दाखेरि चाहिँ हामीले एउटा इतिहास रच्दै गर्दाखेरि बुझ्नुपर्ने चाहिँ कस्तो किसिमको कमी कमजोरीमा चाहिँ बाहिरी हमला हुँदो रहेछ अनि हामी कमजोर हुँदो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट सिक्न सकिन्छ है त। बुझ्दै हुनुहुन्छ? हाम्रो सेवकाई पनि यो जस्तै हो, जुन यो इतिहास हामीले पढेका छौँ। अब हामीले चाहिँ कस्तो इतिहास रच्ने त, कस्तो कुरालाई प्राथमिकता दिने, कसरी चाहिँ हाम्रो सेवकाई बलियो बन्छ, कसरी चाहिँ हाम्रो सेवकाई कमजोर बन्छ भनेर चाहिँ यहाँबाट हामीले धेरै तरिकाले सिक्न सक्छौँ है। अनि त्यो भएको कारणले गर्दाखेरि तर परमेश्वरको उद्देश्य र योजना चाहिँ जहिले पनि रहिरहन्छ। अब हामीले बुझ्नुपर्ने कुरा के रहेछ, यति धेरै सतावट छ, यति धेरै घटनाहरू घट्यो र पनि यहुदीहरू हराएको छैन।
उहाँको वचन हराएको छैन, उहाँको मानिसहरू हराएको छैन, उहाँलाई खोज्नेहरू हराएको छैन के। तर दुःख त पायो नि। तपाईँ हामीले नराम्रो गरे तापनि त्यस ठाउँबाट परमेश्वरले कोहीले कोहीले त लिएर आउनु नै हुँदो रहेछ भन्ने कुरा चाहिँ प्रमाणित भयो। तर के हो, हाम्रो चाहना चाहिँ हाम्रो पालामा र हाम्रो व्यक्तिगत जीवनमा यो घटना नघटेको होस्, हामीले चाहिँ परमेश्वरले महिमा दिने कामै गर्न सकेको होस्। बाहिरी मौकाहरू न यहाँ धेरै कुरा देखिन्छ, मूर्ति पूजाको कारणले, आन्तरिक द्वन्द्वको कारणले, होइन, धेरै कारणले के गरेको छ भन्नुपर्दाखेरि चाहिँ इजरायलमाथि हमला परेको छ, उनीहरूलाई धेरै दासत्वमा दमनमा ल्याइएको छ। अनि हामीले सेवकाईमा बुझ्नुपर्ने कुरा नै यही हो, बाहिरी कुराहरूलाई मौका दिनु हुँदैन। परमेश्वरको वचनलाई है, त्यतिखेर तोराह थियो भने अब चाहिँ पवित्र बाइबल धर्मशास्त्र कुराहरूलाई सिरोपर गरेर परमेश्वरको भयमा बसेर हामीले हाम्रो मण्डली र सेवकाहरूलाई अगाडि बढाउनुपर्छ र हामीसँग रहेका व्यक्तिहरूलाई पनि यो कुरामा डोराउन सक्यो भने परमेश्वरले हाम्रो मण्डलीमाथि, हाम्रो सेवकाईमाथि, हाम्रो व्यक्तिगत जीवनमाथि, परिवारमाथि चाहिँ परमेश्वरले निगाह अनुग्रह राख्नुहुन्छ। अनि परमेश्वरको अनुग्रह छ भनेदेखि चाहिँ हामीले सबै कुराहरूमा सफलता हासिल गर्न सक्छौँ। अनि यो पनि हाम्रो कारण होइन, परमेश्वरको कारण हो भन्ने कुरा चाहिँ यहाँबाट देख्न सकिन्छ। अब त्यो मन्दिरको खाँचो परेन, अब परमेश्वरले तपाईँ र हामीलाई नै स्वयं मन्दिर बनाएर अगाडि बढाउँदै हुनुहुन्छ। यो चाहिँ अब हामीले बुझ्नु पर्यो। अनि मन्दिरमा जब सन्दुक थिएन, अब त्यहाँ विदेशी प्रवेश गरेर के गरेका छन्, त्यहाँ भत्काएर नयाँ मन्दिर निर्माण गरेको छ। त्यस कारणले तपाईँ हाम्रो मन्दिरलाई पनि, आज शरीरलाई पनि परमेश्वरलाई मौका दिएन, परमेश्वरलाई राख्न सकेन, परमेश्वरलाई काम गर्न दिएन भने बाहिरी विदेशी आएर, अर्थात् हाम्रो विदेशी भनेको हामीलाई थाहा छ, अन्धकारको शक्ति प्रवेश गर्नेछन् र त्यसले राज्य गर्नेछन् र हाम्रो मन्दिरलाई ध्वस्त पार्नेछन् र उसको मन्दिर निर्माण गर्नेछन्। यहाँ के भएको छ? यरूशलेमको मन्दिर भत्काइएको छ, यरूशलेमको मन्दिरलाई हटाइएको छ, तर हेरोद the ग्रेटले के गरेको छ? आफ्नो विशाल मन्दिर पुनर्निर्माण गरेको छ। अनि हामीले पनि बाइबलमा हेऱ्यौँ भने त्यो एउटा हृदय जहाँ भएको दुष्टात्मा प्रभु येशूले हटाइदिनुहुन्छ र त्यो घुमिरहेको छ, घुम्छ घुम्छ घुम्छ, फेरि फर्केर आउँदाखेरि त्यसले चाहिँ एउटा फौज, एउटा ठुलो सङ्ख्यामा 7 गुणा 70 बोकेर आएको चाहिँ हामी देख्न सक्दछौँ र त्यो पहिलाको भन्दा खतरनाक हुन्छ। त्यस कारणले यो क्लासहरूबाट हामीले सिक्नुपर्ने एउटा कुरा, यो इतिहास बुझ्दै गर्दाखेरि हाम्रो सेवकाईको जीवनमा पनि हामीले ख्याल गर्नुपर्ने कुरा धेरै कुरा छ। जुन परमेश्वरले हामीलाई मन्दिर बनाउनु भएको छ भने त्यसमा अरूलाई बास गर्न दिनु भएन है। अनि यो चाहिँ हामीले ख्याल गर्नुपर्ने कुरा देखिन्छ। 26 देखि 36 मा आउँदाखेरि चाहिँ पन्तियस पिलातसले गभर्नर गरे, राज्य चलाए। उनले येशूलाई क्रुसमा टाँग्न आज्ञा दिएको हामी देख्छौँ। त्यही क्रुसमा येशूले भन्नुभयो, अब पुरा भयो। यूहन्ना 19:30 मा के भयो त? अब पुरा भयो। यसरी आफ्नो नियमको, पुरानो नियमको अन्त्य भयो र नयाँ नियमको ढोका खुल्यो। 400 वर्षको भविष्यवाणीहरूको बिचमा मौनता तोडियो। परमेश्वरले आफ्नो पुत्र पठाउनु भयो। जब समय पुरा भयो, परमेश्वरले आफ्नो पुत्र पठाउनु भयो। गलाती 4:4 मा हामीले यही कुरा देख्न सक्छौँ। अर्थात् पुरानो समय अगमवक्ताद्वारा काम गर्नुभयो, तर पनि मानेन। अनि 400 वर्षको अन्तरालमा के भयो त? त्यहाँनिर मानिसहरूले कब्जा गर्ने, मन्दिर भत्काउनेदेखि लिएर सबै काम सकियो। तर अब के भयो भन्नुपर्दा येशू ख्रीष्ट आउनुभयो, येशू ख्रीष्टले क्रुसमा टाँगिनुभयो। त्यस पछाडि के भयो त? उहाँले एउटा नयाँ कुरा सुरुवात गर्नुभयो है। अनि त्यस पछाडि चाहिँ प्रभु येशू जब क्रुसमा हुनुहुन्थ्यो, उहाँले भन्नुभयो, अब चाहिँ पुरा भयो। के पुरा भयो भन्नुपर्दा भविष्यवाणीहरू, भविष्यमा जो आउनेछ भनेर प्रतिज्ञा गरिएको थियो, त्यो भविष्यवाणी चाहिँ यहाँनिर पुरा भयो। अब मन्दिरहरूको खाँचो छैन भन्ने कुराहरू चाहिँ यहाँनिर थाहा पायो। अब नयाँ करार सुरुवात भयो, पुराना करारको अब के भयो त? काम सकियो। यसको मतलब अब पुरानो करार नहेर्ने, नपढ्ने भनेको होइन। त्यो इतिहाससँग जोडिएको अनि जुन पुरा हुनपर्ने भविष्यवाणी पुरानो करारमा भएकाहरू चाहिँ पुरा भएको चाहिँ हामी देख्न सक्दछौँ। अब नयाँ करार सुरुवात भयो, त्यस कारणले अब के हो त? नयाँ ढोका खोलियो। हामीले बाइबलमा हेऱ्यौँ भनेदेखि मत्तीको पुस्तक उत्पत्तिदेखि मत्तीको पुस्तक 16 अध्यायसम्म मण्डली भन्ने कुरा पाउन। 16 अध्यायमा आइसकेपछि मात्र के हो त? म मेरो मण्डली स्थापित गर्छु भन्नुभएको छ। अनि त्यो चाहिँ चट्टानमाथि बसाल्छु भन्ने कुरालाई हामी त्यहाँ देख्न सक्दछौँ। अर्थात् मत्तीको पुस्तक 16 अध्यायमा आउन्जेलसम्म पनि पृथ्वीमा कुनै मन्दिर, के अरे, मण्डली थिएन, मात्र मन्दिर थियो है। परमेश्वर चाहिँ भेट हुने पालदेखि लिएर सोलोमनको मन्दिरसम्म आउनुभयो। त्यहाँदेखि आएर यता चाहिँ त्यहाँ सन्दुक पनि भेटाएन, अघि हामीले हेर्दाखेरि देख्यौँ। अनि सबै कुरा परमेश्वरले आफ्नो उपस्थिति त्यहाँबाट निकाल्नुभयो। 400 वर्षसम्म पृथ्वीमा परमेश्वरले आफ्नो उपस्थिति देखाउनु भएन। तर अब येशू ख्रीष्ट आउनुभए पछाडि चाहिँ के हो त, उहाँको उपस्थिति यहाँ हामी देख्न सक्दछौँ। अनि यी सबै घटनाले के बुझाउँछ भन्नुपर्दाखेरि चाहिँ परमेश्वरको उद्देश्य महान छ, योजना महान छ, उहाँले जसरी पनि पुरा गर्नुहुन्छ। यसमा दुःख पाउनेमा होइन, तर विजय हासिल गर्नेमा चाहिँ तपाईँ हामी हुनुपर्छ। दुःख भन्नाले चाहिँ आफ्नै गल्तीले है, फेरि परमप्रभुको निम्ति सताउन पर्न छुट्टै कुरा हो, तर हामी आफैले लिएर आएको दुःख चाहिँ त्यो चाहिँ नभोग्न चाहिँ सबैभन्दा असल कुरा हो है। हुन्छ, आजको क्लासलाई म यहीँ राख्न चाहन्छु र बाँकी समयमा फेरि पनि अगाडि बढ्न चाहन्छु। अनि आजको लागि तपाईँहरूमध्ये हाम्रो को हुनुहुन्छ भने विशेष गरी प्रकाशजीले प्रार्थना गरिदिनुहोस् न है आजको लागि।
हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह। नयाँ वर्षको धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। यहाँहरू सबैको सेवकाईमा परमेश्वरले धेरै आशिष दिनुभएको होस्। आउनुहोस्, आज जसरी हामीले बाइबल इतिहासको बारेमा सिक्न पाएका छौँ, हाम्रो आदरणीय प्रितम सरलाई पनि धेरै धेरै धन्यवाद। आउनुहोस्, हामी प्रार्थना गरेर आजको सेवाबाट छुट्नेछौँ है। स्वर्गीय पिता, हामी तपाईँ परमेश्वरलाई धेरै धन्यवाद दिँदछौँ। फेरि आज हामीलाई यो नयाँ दिन दिनुभयो, नयाँ बिहानी दिनुभयो। अनि जसरी प्रभु हामीले यो बाइबल इतिहासका बारेमा धेरै कुराहरू हामीले सिक्न पाएका छौँ, प्रभु तपाईँको छोरा मार्फत धेरै कुराहरू हामीले बुझ्न पाएका छौँ, धन्यवाद दिँदछौँ। प्रभु अझ यसका गहिराईमा हामीलाई पुग्नमा, ती गहिराईका कुराहरू सिक्नमा हामीलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। म प्रार्थना र बिन्ती चढाउँदछु। हामी यहाँ जतिजना सिक्ने विद्यार्थीहरू छौँ, प्रभु हामी एक एकको त्यो हृदयको जमिनलाई तपाईँ परमेश्वरले मलिलो पार्नुहोस् अनि यो वचनहरू हाम्रो जीवनमा रोपिन सकोस् अनि राम्रोसँग यो उम्रिन सकोस् र प्रभु यसले धेरै फलहरू फलाउन सकोस्। हामी यही बिन्ती र प्रार्थना चढाउँदछौँ। धन्यवाद तपाईँलाई। अब हामी आजको यो क्लासबाट छुट्दैछौँ। प्रभु, हामी दिनभरि जहाँ जसरी जस्तो अवस्थामा रहन्छौँ, तपाईँ ख्रीष्ट येशूले आफ्ना स्वर्गदूतका भाले पहराहरू हामी एक एकको साथमा खटाइदिनुहोस्। धन्यवाद दिँदछु। जबसम्म हामी फेरि भोलि बिहान यो क्लासलाई हामी भेट्दैनौँ, तबसम्म हामी सबैलाई सहायता गरिदिनुहोस्। हाम्रा सबै काम धन्दाहरू, हाम्रा पढाइहरू, हाम्रा व्यवसायका क्षेत्रहरू, हाम्रा हरेक क्षेत्रहरूमा तपाईँ परमेश्वर हुनुहोस्। धन्यवाद प्रभु, तपाईँलाई सबै कुराहरूको लागि धन्यवाद भन्दै बिन्ती र प्रार्थना चढाउँछु। सबै प्रार्थनामा आशीर्वाद चाहन्छु। हामीलाई सधैँ प्रेम गर्नुहुने येशू प्रभुको उच्च र पवित्र पवित्र नाउँमा, आमेन।
आमेन, आमेन। धन्यवाद।
धन्यवाद।
नयाँ वर्षको सबैलाई शुभकामना छ। अनि राम्रो गर्नुहोला, नयाँ साल अझै राम्रो भएको।
जय मसीह सर, जय मसीह सबैजनालाई।
God bless you all.
Thank